वन विभागले आफैले सकेन। मैले अघि पनि भने, केही त वन विभागकै अधिकृतज्यूहरूबाट पनि त्यसमा केही भयो होला, मलाई थाहा छ सबै त एउटै हुँदैनन्, तर बढी दोष हामीमा थियो। वन विभागले एक्लै व्यवस्थापन गर्न सकेन, बचाउन सकेन। त्यसपछि हामीले पनि सहयोग नगरिरहेको अवस्थामा जब यो सामुदायिक वन, साझेदारी वन, वैज्ञानिक वन जस्ता विभिन्न नियमहरू नेपालमा लागू गरिए, त्यसपछि वन बस्न थाल्यो र हामीले पनि बिस्तारै बिस्तारै बुझ्न थाल्यौँ वन भनेको हाम्रो लागि हो र वनलाई हामीले बचाउन सक्नुपर्छ। यसको पहरेदार वन विभागलाई मात्र दिएर हुँदैन, हामी पनि यसको सिपाहीका रूपमा अगाडि बढ्नुपर्छ भनेर जब हामीमा चेतना जाग्यो, अहिले वन वास्तवमै धेरै प्रतिशतसम्म बचाउन सफल भइएको छ। र त्यसै भित्र यो बाह्र वन पनि हो। यो बाह्र वनको धेरै लामो इतिहास छ। बरेलीको कोइलार भन्ने अङ्ग्रेजको पालाको कुरा हो यो। नेपालले एउटा सम्झौता गर्यो, बाह्र वनको काठ भारतको रेलवे लाइनको निमित्त सबैभन्दा उपयुक्त काठ, यहाँको साल नेपाल र भारतमा सबभन्दा उपयुक्त साल छ। सम्पूर्ण ठाउँको अध्ययनपछि यहाँको सालको रुख भारतलाई दिइयो र ठेक्का भयो। र यो रेलवे लाइन त्यही बेलादेखि बनेको हो। बाह्र वनको काठ दिने भनेर निर्णय गरियो, नेपालले दियो, ठेकेदार पनि आए, रेलवे लाइन बन्यो। तर यो बाह्र वनको नाममा 12वटा वन, यो वनसहित 12वटा जङ्गलको काठहरू त्यहाँ पुग्यो। त्यो बेलादेखिको इतिहास यो बाह्र वनको छ। अहिले त धेरै आकार खुम्चिँदै गएको छ हाम्रै कारणले, धेरै कारणले। तर पनि बाह्र वन अहिले योभन्दा अगाडि केही वर्ष अगाडिसम्म छत्युन वन व्यवस्था, वन यो साझेदारी वन, छत्युन साझेदारी वन सामुदायिक वन सबभन्दा ठुलो थियो नेपालको, केही हो कैलालीको। त्यसको आय स्रोत पनि धेरै ठुलो थियो, क्षेत्रफल पनि ठुलो थियो, कर्णालीको किनारा पर्छ त्यो। त्यहाँको खयर अत्यन्तै, खयर भन्छु सिसम, एकदमै उपयुक्त सिसमको रूपमा छ त्यहाँको। तर हाल छत्युन वन चाहिँ विभाजित भएको छ, टुक्रिएको छ। त्यसैले अहिले बाह्र वन हामीहरूको सबभन्दा कैलालीको सबभन्दा ठुलो साझेदारी वनका रूपमा हाम्रा सामु छ। यसको वार्षिक आय पनि निकै ठुलो छ। मैले आय व्यय हेरिनँ, हाम्रो सभापतिज्यूलाई थाहा होला, योभन्दा केही दिन अगाडिसम्म हाम्रो श्याम भाइ पनि यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई थाहा होला यसको आय व्ययको हिसाबहरू र यसको वास्तविकता, यसबाट भएको आय व्ययलाई सदुपयोग हामीले के गर्यौँ, कस्तो गर्यौँ, त्यो त त्योसँग म त्यति विज्ञ पनि छैन, अनुभव पनि मलाई भएको छैन। तर म एउटा अनुरोध के गर्छु भने बाह्र वनको वार्षिक आय व्ययको हिसाब किताबहरू यदि क्लियर हुने हो भने यो क्षेत्रको हुन त उपभोक्ताको सङ्ख्या पनि धेरै छ, क्षेत्र पनि धेरै लामो छ। धनगढीदेखि गौरीगङ्गासम्म गोदावरी यत्रो ठुलो क्षेत्रफलमा यो उपभोक्ताहरूको पनि बसोबास छ। तर यदि हामीले यसको सदुपयोग गर्ने हो भने सानातिना योजनाहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू हामीले प्राप्त गर्ने सरकारलाई तिरेर पनि बचेको, यसको आयबाट बचेको रकमबाट पनि हामी धेरै योजनाहरू हामी सम्पन्न गर्छौँ। सानोतिनो मानिस हाम्रो समाजलाई परेका आवश्यकताहरू पनि पुरा गर्न सक्छौँ। केही दिनमै मलाई जहाँसम्म लाग्छ यो बाह्र वन साझेदारीको निर्वाचन पनि हुँदैछ उपभोक्ता समितिको। मलाई के विश्वास छ भने सकेसम्म हाम्रो आपसी समझदारीमा हामी सबैको उद्देश्य एउटै हो, बाह्र वनलाई सदुपयोग गर्ने, यसबाट हुने आय स्रोतलाई सदुपयोग गर्ने, बाह्र वनको एरिया जो साँघुरिँदै गएको छ यसलाई विस्तार गर्दै जाने, यसको संरक्षण गर्ने जुन हामीहरूको उद्देश्य छ त्यो उद्देश्यलाई परिपूर्ति गर्ने हाम्रो एउटै लक्ष्य हो। त्यसैले सकेसम्म आपसी समझदारीमा यो उद्देश्यलाई परिपूर्ति गर्नको निमित्त उम्मेदवारहरू सबैले आपसी साझा एजेन्डाका रूपमा लिएर हामी यसको सहयोगी हुन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् र हामी पछाडि पछाडि लाग्छौँ भनेर समझदारीमा यो समिति चयन गर्न सक्नुभयो भने अत्यन्तै सुगन्धित हुनेछ, अत्यन्तै योग्य हुनेछ, राम्रो हुनेछ। यो मेरो आशा हो। वैज्ञानिक व्यवस्थापनका कार्यक्रम अन्तर्गत यहाँ पनि 19वटा प्लटमा विभाजित गरिएको थियो। एकचोटि एउटा प्लट त सुरु पनि गरिएको थियो, त्यसपछि के भयो मैले थाहा भएन।
दुई पटक काम भयो, त्यसपछि काम नै गर्नु पाएन।
हो, 19वटा प्लटमा यो विभाजित भयो। त्यो बेला म पनि यहाँ निरीक्षणमा आएको थिएँ जिल्लाबाट। यी प्लटहरू सबै मैले घुमेको छु। र पछि मैले अघि नै भने यो हाम्रो विकृतिका रूपमा अगाडि आयो, दुरुपयोग हुन थाल्यो। त्यसपछि यो पनि बन्द भएको छ। कसरी यसलाई अगाडि बढाउने हो, यसको साँगुरिएको क्षेत्र कसरी विस्तार गर्ने हो, यसको भित्रका अनुपयुक्त रुखहरू कसरी हटाउने हो र सालका रुखहरू जसलाई ठुलो हुनुको निमित्त सयौं वर्ष लाग्छ, अरू जातको रुखहरू त लगभग लगभग हुन्छ सजिलैसँग, सालका रुखलाई कसरी अगाडि बढाउने हो यो विषयमा। र यो भन्दा पनि अझ अर्को एउटा छ जडीबुटी। हामी नेपालका जडीबुटीहरू कच्चा पदार्थका रूपमा विदेशमा पठाउँछौँ र त्यहाँबाट त्यसलाई प्रशोधन भइसकेपछि हामी कहाँ त्यसको दोब्बर तेब्बर मूल्यमा हामी आफै किनेर प्रयोग गरिरहेछौँ। यो जडीबुटीहरूलाई व्यवस्थापन गर्नेको निमित्त हामीले गर्न सक्ने प्रशोधन केन्द्रका रूपमा यसलाई विकसित गर्न सक्यौँ यो भित्र भने नयाँ जडीबुटीहरूको उत्पादन र यसको प्रशोधन दुईटैलाई सँगसँगै लग्न सक्यौँ भने निकै ठुलो आय स्रोत र हाम्रो निर्यात भइरहेको जडीबुटी र पछि हामीले यसलाई प्रशोधित भइसकेपछि आयात गर्दाखेरि जाने रकमहरूको बचतका लागि पनि हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने यो सबै उद्देश्यका साथ समिति चयन गर्नुहोस्। कुन दिन निर्वाचन हुने हो त्यसको सायद घोषणा होला। हामीलाई पनि बस्नुपर्छ भने हामी पनि बसौँला सहजता गर्नुको निमित्त, र आपसमा तछाड बछाड नगरिकन सकेसम्म मिलाएर जानुभयो भने यो बाह्र वनको निमित्त अत्यन्तै उपयुक्त मौका हुनेछ। यही अनुरोध गर्दै अझ तपाईँहरूसँग मैले एउटा आशा राखेको छु कानुन निर्माणको। अझ जति सदनमा प्रस्तुत गरिएको छ त्योभन्दा पनि केही कानुनहरूको आवश्यकता तपाईँहरूलाई यो कार्यान्वयन गर्ने पक्षमा आवश्यक छ भने त्यो पनि हामीलाई सुझाव दिनुहोस्। हामीहरू त्यो कानुन बनाउने प्रक्रियामा सुदूरपश्चिम सरकार लाग्नेछ। यही म तपाईँहरूको बिचमा अनुरोध गर्दै।